हेलो साथीहरू, के छ खबर?
आज चाहिँ हामी बंगलामुखी मन्दिरमा छौँ। हेर्न सक्नुहुन्छ भिडभाड यहाँको। आज चाहिँ बिहीबार हो, बिहीबार विशेष यहाँको पूजा हुन्छ।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ भक्तजनहरूको एकदम लाइन छ, भिडभाड हुन्छ यहाँ चाहिँ एकदमै धेरै। यता चाहिँ यहाँ चाहिँ सबैजनाले बत्ती बाल्नु भएको छ। बत्ती चाहिँ मैले पनि तापेँ। यो तापे भने एकदम बत्ती आफूले नबाले पनि धर्म हुन्छ अरे, भगवान्ले शक्ति दिनुहुन्छ भन्ने सुनेको थिएँ होइन, त्यही भएर मैले पनि तापिरहेको छु। हेर्नु त कति भिड छ बिहीबार। उता उता त धेरै नै भिड थियो, मैले त्यहाँनिर मात्र गएको हुनाले सबै त्यहीँको मात्र देखाएको छु। यतातिर गएर देखाउँछु, देखाउँदै जान्छु। वरिपरि सबै मन्दिर।
आज चाहिँ बिहीबार बङ्गलामुखीमा एकदम साँझमा आरती हुन्छ विशेष गरी। त्यही बत्ती बाल्नेहरूको भिडभाड देख्न सक्नुहुन्छ साथीहरू, एकदम भिड छ यहाँ चाहिँ। बिहीबार एकदम विशेष पूजा हुने गर्छ। भिडभाड हेर्न सक्नुहुन्छ। कुण्डेश्वर के अरे महादेव, कुम्भेश्वर महादेव। यो चाहिँ बंगलामुखी मन्दिर हो है। बिहीबार विशेष गरी यहाँको पूजा हुन्छ।
हेर्न सक्नुहुन्छ बंगलामुखी मन्दिर एकदमै राम्रो रहेको छ। उहाँ हेर्नु त पानीको धारा आउँछ यहाँ चाहिँ। यहाँ चाहिँ मान्छेहरू सबै पानी भर्न नुहाउन पनि आउने गर्नुहुन्छ। यता हेर्नु त भगवान त्रिशूल अनि सबै भगवानहरूको मूर्तिहरू, एकदम धेरै भगवानहरूको मूर्तिहरू, धेरै मन्दिरहरू छ। हेर्न सक्नुहुन्छ, एकदम रमणीय छ। तपाईँहरू पनि बंगलामुखी मन्दिरमा आउनुहोला। मागेको कुरा सबै पुग्छ अरे यहाँ चाहिँ। बिहीबार विशेष गरी यहाँको पूजा हुन्छ, पहिला पनि मैले भनिसकेँ होइन। तपाईँहरू पनि बिहीबार आएर भगवान्लाई बत्ती बालिदिने मात्र भए पनि गर्नुहोला, एकदम राम्रो हुनेछ। यो चाहिँ शिवशङ्कर भोलेनाथ, उहाँ पनि एकजना एउटा भगवान् हुनुहुन्छ। सबै भगवान्लाई सम्मान गर्नुपर्छ है, भेदभाव नगरौँ, सबैलाई एउटै व्यवहार गरौँ, सबै भगवान् एउटै हुनुहुन्छ। ए यहाँ त लाखबत्ती बालेको पो रहेछ। अब त्यहाँ लाखबत्ती ताप्नु पर्यो नि त। लाखबत्ती नबाले पनि तापे पनि एकदम बाले सरह नै हुन्छ अरे, यसरी चलाउनु पर्छ अरे होइन, चलाएर चाहिँ ताप्नुपर्छ भन्छन् हाम्रोतिर चाहिँ। हजुरहरूले के भन्नुहुन्छ यो कुरालाई कमेन्टमा लेख्नुहोला।
के हो यो?
म चाहिँ चलाउँदैछु।
लाखबत्ती हो त।
उखुको उसले हो नि चलाउने, उखु हुन्छ नि, उखु काटेर उखुले चलाउँछन्। अनि यो ताप्ने सबै दुःख कष्ट हराउँछ अरे, सबै राम्रो हुन्छ अरे। लाखबत्ती बलेको ठाउँमा गएर तपाईँहरूले पनि ताप्नुहोला। यो चाहिँ कुम्भेश्वर महादेवको मन्दिर हो। फेरि मैले चाहिँ तापिसकेँ, मेरो बुढाले पनि चलाउँदै हुनुहुन्छ लाखबत्ती।
आज चाहिँ लाखबत्ती बाल्नु भएको रहेछ यहाँ, अनि त्यही लाखबत्ती बालेको बत्ती ताप्दैछौँ हामीले।
अब ताप्नुहुन्छ। मेरो बुढा नि एकदम धर्मात्मी हुनुहुन्छ नि साथीहरू। अनि चाहिँ हामी यतातिर लाग्यौँ, सबै बंगलामुखी मन्दिर हजुरहरूलाई पनि भिजिट गराउँछौँ भनेर।
जय
वरिपरि यस्तो रहेको छ सबै। यहाँ चाहिँ गणेश भगवानको मन्दिर छ,
गणेश। ए सरी।
देख्न सक्नुहुन्छ। शिवशङ्कर भोलेनाथ, सम्पूर्ण देवी देवताहरू यहीँ पाउन सक्नुहुन्छ साथीहरू। तपाईँहरू पनि एकपटक जानुहोला दर्शन गर्न।
हामी चाहिँ दर्शन गरेर पनि निस्किसक्यौँ। हामी चाहिँ निस्किसक्यौँ। बङ्गलामुखीको साइडमा हो यस्तो धारा छ, हेर्न सक्नुहुन्छ। बाहिर यस्तो पाइन्छ। यहाँ चाहिँ बत्तीहरू सबै किन्न पाइन्छ। बिहिबारको दिन विशेष, अरू बेला एक दुईवटा हुन्छ, बिहिबार चाहिँ धेरै पसलहरू पनि बाहिर राख्नुहुन्छ। हामी बंगलामुखी मन्दिर हुँदै कृष्ण मन्दिर पाटन जाँदैछौँ। हो, बाइकको लाइट अँध्यारो भएको हुँदा एकदम कालो आइरहेको भिडियो, माइन्ड नगर्नु होला। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण। बस्नको लागि यस्तो पार्टीहरू बनाइरह काठमाडौँमा चाहिँ त्यस्तो पार्टीहरू ठाउँ ठाउँमा बनाइरहेको हुन्छ। यसले गर्दा पानी पर्दा केही हुँदा अब सडक यात्रीहरूलाई बस्न एकदम सुविधा भइरहेको छ। अब चाहिँ हामी लगभग पाटन आउन लागिसक्यौँ साथीहरू। अब त्यहाँको दृश्य त मैले हजुरहरूलाई पहिला नै देखाएको थिएँ, त्यही नै अलिअलि अहिले पनि देखाउनेछु। नदेखेको साथीहरूले रेस्टुरेन्टहरू हेर्नु।
समात्नु यता।
यो चाहिँ पाटन हो, कृष्ण मन्दिर चाहिँ ऊ यताको रहेको छ। यो चाहिँ कृष्ण मन्दिर, यो सबै पाटन एरिया हो। एकदम राम्रो छ। तपाईँहरू काठमाडौँ आउनुभयो भने यो यहाँ घुम्न पनि आउनु होला। साथीहरू, आज चाहिँ हामी पाटन दरबार स्क्वायरमा छौँ। यो रहेछ हाम्रो पाटन दरबार स्क्वायर। त्यो चाहिँ कृष्ण मन्दिर, अरू मन्दिर मलाई थाहा छैन, तर जे होस् भगवान् हुनुहुन्छ, मनैदेखि मान्नुपर्छ सबै भगवान्लाई बराबर। अब म उता गएर चिया खान्छु।
यहाँ किन यस्तो भिड छ त?
यहाँ चाहिँ पर्यटकीय स्थल पनि हो यो एउटा, होइन? यहाँ चाहिँ सधैँ साँझ साँझ मान्छे वाक गर्दै पनि, वाकमा पनि यहाँ आउँछन्, अनि अरू अरू घुम्न पनि आउँछन् बाहिरबाट आएको मान्छे। अनि यहाँ माथि मङ्गल बजार छ होइन, त्यो बजार गर्न आउने मान्छे पनि यहाँ नबसी जाँदैनन्। चिया खान पनि आउँछन् मान्छे यहाँ।
जाऊँ अब हामी चाहिँ।
म पनि चिया खान्छु है अब। मसँग फोटो खिच्ने मसँग? हामी चाहिँ सधैँ यहाँ बसेर चिया खान्थ्यौँ, अहिले चाहिँ प्रवेश निषेध लेखेको रहेछ। अब माथि जान मिलेन, अब तल नै बसेर चिया खान्छौँ। ओके।
त्यसो भए।
हजुरलाई चाहिँ लेमन टी, मलाई चाहिँ मिल्क टी। मिठो छ, मिठो मिठो। हेलो चिया लभरहरू कता हुनुहुन्छ? म चाहिँ यता छु है। अब चाहिँ हामी फर्किन लाग्यौँ, चिया पनि खाइसक्यौँ। खाएर अब यो त सधैँ आइरहेको हो, हाम्रो लागि त यो नयाँ छैन, नआएको साथीहरू आउनु होला।
अब चाहिँ हामी घरतिर लाग्नुपर्छ, घर पनि जानु पर्यो, घर गएर फेरि पकाएर खानु छ, ढिला हुन्छ होइन, त्यही भएर चाहिँ हामी हिँडिसक्यौँ।
अगाडि जा। भीमसेन।
झन्डै यहाँ देख्न लाग्यो यार म त। अब चाहिँ हामी घर फर्किन लागेको। यो हाम्रो घर जाने बाटो हो। पाटनदेखि यति मात्र तलतिर हो यो, तलतिर भनेको त बुझ्नुहुन्छ होला, अलिकति तल। अनि हामी अब हिँड्दै हिँड्दै दौडिँदैछौँ। ट्र्याकहरू।
सयमा 1.5 किलो, 1.5 किलो।
भयो
1.5 किलो सय, 1.5 किलो सय, 1.5 किलो सय, 1.5 किलो सय, मिसाई मिसाई 1.5 किलो सय, 1.5 किलो सय।
हामीले चाहिँ काँक्रो र खुर्सानी किन्यौँ यहाँ। अब हामी घर गएर पकाएर खान्छौँ। ए म त बिर्सेको, तर भान्टा पनि किनेको है, अलिकति भान्टा अनि काँक्रो खुर्सानी किनेर ल्याएँ।
सयको 2 किलो दिइरहेको रहेछ।
सयको 2 किलो रहेछ काँक्रो, पहाडको जस्तो थियो, अर्घाखाँचीको जस्तो, त्यही भएर किनेको। साथीहरू
आफ्नो मुख देखाएर भन्छ यस्तो।
हामी घर जान लागेको। आजलाई यति नै साथीहरू। मेरो भिडियोलाई एकदम माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सब्सक्राइब नगरेको साथीहरूले सब्सक्राइब, लाइक, सेयर सबै गरिदिनु होला। म भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। सबै भिडियोलाई मेरो भिडियोहरूलाई माया गरिदिनु होला। Thank you for watching.